Hello everyone, it's me Vijay Mahendra. आज हामी पढ्न जाँदैछौँ क्लास 12को एउटा लङ क्वेसन जुन एक्जाममा आउँछ, that's multi step income statement र ब्यालेन्स सिट, जुन मैले यो 81को सेट बी र सीमा आएको क्वेसन चाहिँ गर्दैछु। This is the question from Old is Gold Asmita question ब्याङ्कबाट मैले ल्याएको छु। So you guys can check it as well. ल, सो आफ्नो कपी पेन रेडी गरौँ, सँगै गरौँ है, सँगै गरौँ, सँगै पढौँ। ल, स्टार्ट। सरी the students, मैले भिडियोको क्वेसन गर्दा गर्दै लाइक सर्टन एमाउन्ट चाहिँ मेरै फेसले चाहिँ छोपेको रहेछ। सो मैले जस्ट एन्सर सर देखाइदिएँ। हाउएभर त्यो एन्सर नहेर्दा पनि हुन्छ, सँगै गर्दाखेरि I think that will be clear नै है मजाले। तर स्टिल एन्सर सर सुरुमै देखाइदिएँ मैले। Here is income statement र here is balance sheet. त डाइरेक्टली एन्सरबाट नगर्नु है, सार्ने काम चाहिँ नगरौँ, सँगै गरौँ। फ्यु मिनट्स चाहिँ अलिकति आउँथ्यो होला, जस्ट सँगै गऱ्यो भने चाहिँ I think like त्यो बुझिन्छ मजाले। त्यो my mistake, sorry again, hope you understand. ल, पहिला फर्मेट रेडी गरौँ। हाम्रो सुरुमा छ मल्टी स्टेप इन्कम स्टेटमेन्ट है। अब यो क्वेसन चाहिँ यहाँ एनएफआरएसबाट पनि गर भनेको छ। एनएफआरएस मेरो अनुसार गर्दा हुन्छ or multi step income statement र ब्यालेन्स सिट है, financial position statement of financial position of balance sheet. ल, सो मैले आज चाहिँ फर्स्टमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट गरिदिन्छु। ल, स्टार्ट है, फर्मेट पहिला बनाऊँ। So multi step income statement, multi step income statement, company name दिएको छैन। अब यहाँ for the year ended for the of company, अब कम्पनी नेम छैन। For the year ended, for the year ended 31 असार यहीँ दिएको छ, त्यही असार दिएँ 31 असार। अब यता पार्टिकुलर्स अनि एमाउन्ट खोलौँ दुईवटा है, एमाउन्ट्स एमाउन्ट्स अन्त आरएस आरएस। ल, सो सुरुमा इन्कम स्टेटमेन्ट सुरु केबाट हुन्छ त? जहिले पनि सेल्स रेभेन्यूबाट है। सो सेल्स रेभेन्यू क्वेसनमा के दिएको छ, कति दिएको छ हेरौँ त। Sales revenue, sales revenue, sales revenue यहाँ दिएको छ। ल, सो यो कति एमाउन्ट छ हेरौँ त क्वेसनमा। सो that's 6,70,000 है, यो एमाउन्ट भयो सेल्स रेभेन्यू। अलिकति जुम आउट गरिदिउँ यसमा, सहिलो हुन्छ। ल, सेल्स रेभेन्यू 6,70,000 दिएको छ। सो सेल्स 6,70,000 एउटा मात्र आइटम छ। सो सिधै यहाँ लेख्दा पनि हुन्छ। यदि हामीले केही एड लेस गर्नु छ भने चाहिँ भित्र हाल्छौँ होइन। अब यसबाट के घटाउँछौँ हामीले? कस्ट अफ गुड्स सोल्ड है। हामीले कस्ट अफ सेल्स अथवा cost of goods sold, goods sold. अब यसभित्र के के पर्छ त? कुनै पनि सामान बेचेको सामानमा चाहिँ कस्ट निकाल्न चाहिँ के हुन्छ भन्दा यसमा सबै सामान बेचिँदैन, सर्टेन सामान हिजोको सामान पहिला बेचिन्छ, त्यसपछि आज किनी ल्याएको सामान सर्टेन बेचिन्छ र लास्टमा केही स्टक हुन्छ त्यो घटाइन्छ है। सो त्यही भएर फर्स्टमा ओपनिङ स्टक हाल्ने। सो यहाँ चाहिँ ओपनिङ स्टक यहाँ दिएको छ, कति छ? 20,000 दिएको छ। सो ओपनिङ स्टक 20,000, त्यसमा पर्चेज केही छ, पर्चेज दिएको छ यता 3,20,000, यो जोड्नु पर्यो। सो सिम्पल पर्चेजेस 3,20,000। अनि केही अरू फ्याक्ट्री कस्टहरू छ अथवा केही सामान किन्न लागेको कस्ट छ त्यो पनि जोडिन्छ है। जस्तै यहाँ अब हाम्रो अक्ट्री हुनसक्छ होइन, बोर्डर चार्ज, कस्टम ड्युटी के के छ चाहिँ हेरौँ यता क्वेसनमा केही दिएको छ, एनिथिङ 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 नो, केही पनि छैन। तर एडिसनल इन्फर्मेसनको यो क्लोजिङ स्टक त आउँछ। सो एउटा क्लोजिङ स्टक चाहिँ एडिसनल इन्फर्मेसनको त दुई ठाउँमा जान्छ, एकचोटि यहाँ इन्कम स्टेटमेन्टमा आउँछ, अर्को ब्यालेन्स सिटमा। सो त्यही भएर सुरुमा एउटा चाहिँ इन्कम क्लोजिङ स्टक हालिदिउँ है त यहाँ, क्लोजिङ स्टक। अब यो चाहिँ घट्ने हो, त्यही भएर म ब्राकेटमा लेखिदिन्छु। यहाँ कति दिएको छ? 32,000। ल, अब डिडक्ट गरौँ, यता हालिदिउँ है, एमाउन्ट कति हुन्छ त। ल, क्यालकुलेसन गर्छु है त, सबैले क्यालकुलेट गरौँ। ल, सँगै सँगै गरौँ। 20,000 plus 3,20,000 minus 30,000 कति आयो? 3,08,000 है। सो यो भयो कस्ट अफ गुड्स हो, यो चाहिँ घटाउँछौँ हामीले यता सेल्सबाट, अनि आउँछ के त? सेल्सबाट कस्ट अफ गुड्स घटेपछि आउँछ ग्रस प्रफिट है। सो यहाँ लेख्छौँ gross profit. So gross profit amount कति आयो त? 670बाट 3,08,000 आउँछ 3,62,000। सो 3,62,000 चाहिँ हाम्रो भयो ग्रस प्रफिट।
अब यसबाट के घटाउने त भन्दाखेरि अब घटाउँछौँ हामीले अपरेटिङ एक्सपेन्सेस है। So less operating expenses. Operating एक्सपेन्सेसभित्र पनि दुईवटा छ है सब हेडिङ। एउटा छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अथवा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अर्को छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। ल फर्स्टमा लेखौँ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ लेख्दा पनि हुन्छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ लेख्दा हुन्छ, जुन लेख्दा पनि हुन्छ है। ल मैले चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ लेख्थेँ, एडमिन एक्सपेन्सेस यो हेडिङ है। ल अब यसभित्र चाहिँ पर्ने आइटम भनेको अफिसभित्र लाग्ने खर्चहरू, एडमिनिस्ट्रेटिभ खर्चहरू के के हुन्छ त? जस्तै क्वेसनमा हेरौँ, यहाँ दिएको छ प्रिपेड इन्सुरेन्स, यो एसेट्स हो। हाउएभर यदि कुनै एक्सपायर पोर्सन छ, जति प्रिपेड छ त्यसमध्ये सर्टन एक्सपायर छ भने चाहिँ त्यो चाहिँ यहाँ आउँछ है। छ त छ दिएको छ, हेर त। ल क्वेसनमा यहाँ तल दिएको छ यहाँ। ल सबै हेरौँ है। Prepaid insurance was expired to 12,000। So जति माथि छ प्रिपेड इन्सुरेन्स यहाँ दिएको छ, एमाउन्ट छ माथि 18,000 दिएको छ, त्यसमध्ये 12,000 चाहिँ एक्सपायर भइसकेको छ। That means expenses अब इन्कर्ड भयो। So that will be recorded here है। सो यहाँ लेख्छौँ हामीले एक्सपायर्ड प्रिपेड इन्सुरेन्स अथवा सिम्पल इन्सुरेन्स एक्सपेन्सेस लेख्दा पनि हुन्छ है। That's correct, दुवै एउटै कुरा हो। हाम्रो 12,000। अब यो एडिसनल इन्फर्मेसनको अर्को पनि एक ठाउँमा जान्छ, पहिला एउटा इम्प्याक्ट देखाइदिउँ होइन हामीले। यहाँ एउटा क्लोजिङ स्टक एकचोटि लगिसकेको थियो, एकचोटि टिक गरिदिएँ मैले। अनि यो पनि ल यो पनि एकचोटि गऱ्यौँ है। अब अर्को के के छ त एक्सपेन्सेस हेरौँ त। रेन्ट, यो पनि त अफिसमा लाग्ने खर्च हो। रेन्ट सम्बन्धी एडिसनल इन्फर्मेसनमा केही छ, एडिसनल इन्फर्मेसन पनि हेर्नुपर्छ। यहाँ डिप्रिसिएसन रहेछ, प्रोभिजन फर ट्याक्स छ, यो पछि आउँछौँ। ल सो रेन्ट एउटा हालिदिउँ। रेन्ट कति दिन्छ एमाउन्ट? रेन्टको एमाउन्ट छ 36,000। यो अलिकति जुम आउट गरिदिउँ, 36,000। त्यसपछि अरू के खर्च दिएको छ त? स्यालेरिज। ल अब एरो चाहिँ मैले जस्ट देखाउन मात्र लेखेको, नलेख्दा हुन्छ है। स्यालेरिज कति छ त? स्यालेरी 60,000, 60,000। अरू केही खर्च छ हेरौँ त। एडभर्टाइजिङ, यो सेलिङ एन्ड डिस्ट्रिब्युसन आउँछ, इन्ट्रेस्ट पछि आउँछ अदर कस्टमा। अरू खर्च या अडिट एक्सपेन्सेस है, यहाँ तल दिएको छ है। त्यो सिरियली चाहिँ सर रहेछ हेरौँ। र जुन जुन हामीले गऱ्यौँ नि त्यहाँ टिक गर्थ्यौँ कि साइडमा, अनि बिर्सिँदैनौँ। हामीलाई थाहा हुनुपर्छ कि ट्रायल ब्यालेन्समा भएको आइटम एक ठाउँमा जान्छ र एडिसनल इन्फर्मेसन भएको आइटम दुई ठाउँमा जान्छ है। सो त्यही भएर चाहिँ हामीले चाहिँ यो टिक गऱ्यो भने सहिलो हुन्छ, इनकेस अब त्यो छुट्टिँदैन भन्ने कुरा हो। र के के कुरा हेरौँ न, सिरियल यहाँ हेर्दै गयौँ, एक्सपेन्सेस थिएन, सिधै गरेको भए मिस्टेक हुन्थ्यो। यहाँ अडिट एक्सपेन्सेस छ, अरू केही एक्सपेन्सेस छ छैन, यति नै बस audit expenses. So audit expenses, audit expenses कति छ त एमाउन्ट? यो एमाउन्ट चाहिँ अलिकति ध्यान दिउँ है, 34,000। एमाउन्ट पनि टिक लगाइदिइहालौँ, यो अलिकति यसमा मिस्टेक हुने चान्स छ। अरू केही आइटम छ त ट्रायल ब्यालेन्सभित्र हेरौँ है। नो, यति नै भयो। अब एडिसनल इन्फर्मेसनबाट, एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक गइसकेको एकचोटि, प्रिपेड इन्सुरेन्स एक्सपायर भयो, अर्को एउटा डिप्रिसिएसन हो, यो एउटा यो पनि जान्छ है। सो डिप्रिसिएसन प्लान्ट एन्ड इक्विपमेन्टको 10% डिप्रिसिएसन छ। सो प्लान्ट एन्ड इक्विपमेन्ट कति एमाउन्टको छ हेरौँ त, 3 लाखको छ। सो 3 लाखको 10% भने कति भयो? 30,000। यो पनि यहाँ आउँछ है। सो लेख्छौँ हामीले यहाँ depreciation of plant and machinery. So यहाँ ब्राकेटमा देखाउँ सहिलो हुन्छ होइन। 10% इन्टु कति थियो? 3 लाख है। सो 30,000 यसरी आउँछ। यसरी आएको भने देखाइदिउँ सहिलो हुन्छ, 30,000। ल यति नै भयो हाम्रो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ अथवा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। ल यो सबै जोडौँ त कति आउँछ? 12,000 plus 36,000 plus 60,000 plus 34,000 plus 30,000 आयो 1,72,000। सँगै गरौँ है, सँगै गरौँ, नबिर्सौँ।
हेर्दै मात्र बुझ्दैन है। सँगै गरौँ, बरु बिस्तारै गरौँ, केही फरक पर्दैन। भिडियो रोक्दा रोकी रोकी गर्दा पनि हुन्छ, चाँडो बुझेको भए स्पिड अप गर्दा पनि हुन्छ है, केही फरक पर्दैन। सो आयो total office and administrative admin expenses, मैले ब्राकेटमा ए लेख्थेँ है। अर्को पनि छ हेडिङ, अफिस पछि अर्को सेलिङ एन्ड एक्सपेन्सेस है, selling and distribution expenses, selling and distribution expenses। अब यसभित्र के के आइटम पर्छ त भनेको सामान बेच्दा लाग्ने खर्चहरू है। सो सामान बेच्दा लाग्ने खर्च के के छ त? जस्तै क्वेसनमा हेरौँ, एउटा दिएको छ सेल्स कमिसन, यो त सामान बेच्ने मान्छेलाई दिनु पऱ्यो कमिसन, त्यो हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस नै हो। So selling and distribution expenses कति छ त? स्यालेरी थियो अघि, स्यालेरी 60,000 थियो है, यो मिस्टेक हुने चान्स धेरै नै छ, यहाँ छ 20, ओके 22,000। सो सेल्स कमिसन पनि गयो, सेल्स कमिसन 22,000। त्यसपछि अर्को एडभर्टाइजिङ, यो पनि त हो होइन। सो एडभर्टाइजिङ एउटा हालिदिउँ, एडभर्टाइजिङको कति छ एमाउन्ट? 16,000, ल 16,000 भयो एडभर्टाइजिङ। अरू कुनै एक्सपेन्सेस छ हेर त, यो एडभर्टाइजेस भयो, नो, यति नै भयो है। ल डन। सो यो जोडौँ कति आयो? 38,000, यो त क्यालकुलेटर चाहिएन। सो आयो total selling and distribution expenses, total selling and distribution, मैले अलिकति ल छोटो लेखिदिउँ ल। सो अब यो एडमिनिस्ट्रेटिभ र सेलिङ जोडेर चाहिँ आउँछ total operating expenses, operating expenses। भनेपछि हामीले अब के गर्नु पर्यो, यो एउटा यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अर्को कलर हालिदिउँ है त, यो 1,72,000, अर्को 30,000, यो जोड्नु पर्यो अनि आउँछ टोटल अपरेटिङ एक्सपेन्सेस है। ल निकालौँ त कति आउँछ, कति आयो? 2,10,000 है। ल सो आयो, यता लेखिदिउँ 2,10,000। अब यो एमाउन्ट सिधै यहाँ लेखिदिन्छौँ। अब यो ग्रस प्रफिटबाट यो एमाउन्ट घटाउँछौँ अनि आउँछ operating income or income from operation है। सो यहाँ लेख्छु म, इन्कम फ्रम अपरेसन लेख्दा पनि हुन्छ अथवा अपरेटिङ इन्कम, एउटै कुरा हो, सेम अपरेटिङ इन्कम। त्यो चाहिँ कति आउँछ त? 3,62,200, sorry, 3,62,000बाट 2,21,000 घटाउनु, सो 2,10,000 घटाउनु पर्यो। कति कति निकालौँ ल, म निकालिदिन्छु, म निकाल ल सेल्फ, कति? 1,52,000। ल सो 1,52,000 भयो, डन। अब यसपछि के छ त? यो बाहेक अरू केही खर्च छ कि, अथवा यो इन्कम बाहेक, सेल्स इन्कम बाहेक अरू कुनै इन्कम छ कि? हो, त्यो इन्कमहरू चाहिँ जोडिन्छ र एक्सपेन्सेस, यो माथिको एक्सपेन्सेस बाहेक अरू केही छ भने घटाइन्छ। ल सो अब अर्को हेडिङ जाउँ, यसमा एड गर्छौँ हामीले अदर इन्कम एन्ड गेन्स। केही अरू छ कमाइ हेरौँ त, सेल्स इन्कम बाहेक क्वेसनमा केही न केही दिएको होला सायद, कमिसन हो। अब यो क्रेडिट साइडमा हेर्ने हो है, याद गरौँ ल, यो त इन्कम हो नि त। सो इन्कम क्रेडिट साइडमा हुन्छ। सो क्रेडिट साइडमा हेर्दाखेरि यहाँ कमिसन एउटा देखियो, अरू केही छ छैन। यो लोन त हाम्रो लाइबिलिटिज हो, क्रेडिटर्स पनि लाइबिलिटिज भयो। सो कमिसन इन्कम छ हाम्रो 18,000। ल सो यो 18,000 है, ल अलिकति जुम आउट गरिदिन्छु, क्वेसनमा हेर्नु सजिलो हुन्छ। सो कमिसन एउटा भयो 18,000। यसमा केही यता एमाउन्ट केही जोड्ने घटाउनु हुन्छ, त्यही भएर चाहिँ एमाउन्ट यहीँ हालौँ है। अरू के छ त इन्कम? अरू छैन, यति नै हो इन्कम। अरू अब यो बाहेक अरू एक्सपेन्स पनि छ। So less other expenses and losses। अब यसमा चाहिँ कस्तो कस्तो आउँछ भन्दाखेरि चाहिँ मेन चाहिँ इन्ट्रेस्ट जहिले पनि है, हामीले लोनमा तिर्ने इन्ट्रेस्ट अथवा ब्याङ्कमा तिर्ने इन्ट्रेस्ट त्यो एउटा आउँछ। यहाँ दिएको छ इन्ट्रेस्ट, सी इन्ट्रेस्ट यहाँ दिएको छ। इन्ट्रेस्टको एमाउन्ट कति हो त? इन्ट्रेस्टको एमाउन्ट I think यो दुई बिस इन्भेस्टमेन्ट हो, यो फिक्स एसेट, यो बायोलोजिकल एसेट्स हो, यो क्यास ब्यालेन्स हो, यो 10,000 I think, yeah 10,000 is the interest है। सो 10,000 इन्ट्रेस्ट छ, इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट 10,000 छ। यो घटाउने आइटम हो, सो मैले लेस ब्राकेटमा हालिदिएँ। ल, अरू केही छ एक्सपेन्सेस? यति मात्रै हुन्छ। ल, सो डन। अब आउँछ 8,000, यहाँ हालिदिन्छौँ। यो 18,000बाट 10,000 घटाउँदा 8,000 आयो। अब यो अपरेटिङ इन्कममा चाहिँ सिन्स यो पोजिटिभ छ, त्यही भएर जोड्छौँ है। नेगेटिभ यहाँ एक्सपेन्सेस बढी भएको भए चाहिँ नेगेटिभ त्यो ब्राकेटमा हाल्थ्यौँ, घटाउँथ्यौँ। तर यहाँ एक्सपेन्सेस कम छ, इन्कम बढी छ, त्यही भएर यो 8,000 पोजिटिभ हो। सो 8,000 र 1,50,000 कति हुन्छ? क्यालकुलेटर चाहिँदैन यसको लागि। यसको लागि सिम्पल 160 होइन। सो 1,60,000 भयो। मैले यहाँ त लेख्दिनँ, अलिकति ग्याप हालिदिउँ, सजिलो हुन्छ। यो के हो त? यो हो प्रफिट बिफोर ट्याक्स अथवा इन्कम बिफोर ट्याक्स है। इन्कम बिफोर ट्याक्स अब यसबाट घटाउँछु, लेस हाम्रो ट्याक्स यहाँ दिएको छ हेर त, provision for tax, tax expenses, income tax expenses अथवा ट्याक्स एक्सपेन्सेस कति भनेको छ हाम्रो? 30% भनेको छ। सो 30% अफ this है। ल, निकाल्नु त कति आउँछ, म लेख्दै गर्छु। 30% इन्टु 1,60,000 कति आयो? 48,000 है। ल, सो 48,000 यो घटाउने भयो। अब आउँछ इन्कम आफ्टर ट्याक्स। ल, फाइनल्ली अब 160मा यो घटाइदिउँ, आउँछ 1,12,000। यो भयो हाम्रो त्यो वर्षको इन्कम है, इन्कम आफ्टर ट्याक्स। ल, डन। हाम्रो income statement, multi step income statement complete भयो। अब मैले यहाँ लाइन चाहिँ तान्नुपर्ने छ, अलिकति मैले लाइन तान्दा बाङ्गो हुन्छ, तैपनि चाहिँ तानिदिइहालौँ होइन। Let's do it. मेरो अलिकति बाङ्गो हुन्छ। ल, डन। साइड साइडको तान्दिनँ है, यो हालिदिएँ, एउटा हालिदिउँ न त, के छ र। डन। योभन्दा बढी बुट्टा नकोरौँ। सो डन, यो भयो हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्ट। अब यो भयो फोर मार्क्सको भयो। अब बाँकी हाफ भनेको ब्यालेन्स सिट अथवा स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन। ल, अब त्यो गर्न थालौँ है सिरियल्ली। I know गाह्रो फिल भइरहेको होला, स्टिल बट प्र्याक्टिस गर्दै जाउँ, सकिन्छ है। The more you practice, the more you learn है। सो ल, let's start. अब यहाँ छ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन अथवा ब्यालेन्स सिट, जे लेख्दा पनि हुन्छ, ठिक छ, एउटै मिनिङ हो। Statement of financial position of company name दिएको छैन, सो मैले लेखिनँ, अफ अ कम्पनी लेख्दा पनि हुन्छ। अनि यहाँ एज अन कति छ? 31 असार है। सो 31 असार कम्पनी, अब यो इयर दिएको छैन, सो यति नै भयो। ल ल, यसको हेडिङ अब सुरु गरौँ। फर्स्टमा यसको हुन्छ एसेट्सबाट सुरु हुन्छ। एसेट्स, अब एमाउन्ट कोलम दुईवटा, डिटेल्स एमाउन्ट लेख्दा पनि हुन्छ अथवा एमाउन्ट एमाउन्ट लेख्दा पनि केही फरक पर्दैन। आरएस आरएस मात्रै लेख्दा हुन्छ। ल, दुईवटा एमाउन्ट कोलम हो। सो फर्स्टमा यसमा चाहिँ सानो सानो एमाउन्टको है, हाम्रो एसेट्स चाहिँ दुईवटा छ मेजर हेडिङ, एउटा फिक्स एसेट्स अथवा नन करेन्ट एसेट्स र करेन्ट एसेट्स भयो होइन। सो अब यसमा चाहिँ फर्स्टमा करेन्ट एसेट्स, त्यसपछि केही इन्भेस्टमेन्ट छ भने इन्भेस्टमेन्ट, त्यसपछि नन करेन्ट एसेट्स अथवा फिक्स एसेट्स है। ल, फर्स्टमा current assets, current assets heading, हेडिङलाई अर्कै, ल भयो, हेडिङ गर्दा नि यो अर्को हेडिङभित्रको यो सब हेडिङ चाहिँ अर्कै कलरबाट लेख्दा सजिलो हुन्छ। ल, सो करेन्ट एसेट्स के के छ त? सो फर्स्टमा त करेन्ट एसेट्स भनेको के हो? Those assets that can be utilize अथवा that can be converted into cash within a year है। एक वर्षभित्र यसको बेनिफिट लिन सकिन्छ भने that's current assets. अब करेन्ट एसेट्स सबै डेबिट साइडमा हुन्छ, एसेट्स सबै डेबिट छ। डेबिट साइडमा के के बाँकी छ हेर्दै जाउँ है त। एउटा प्रिपेड इन्सुरेन्स थियो नि होइन, प्रिपेड इन्सुरेन्समा 18,000 मध्ये 12,000 पो गयो त एक्सपायर भएको, बाँकी त यहीँ छ। ल, यहाँ देखाइदिइहालौँ प्रिपेड इन्सुरेन्स यसमध्ये 18,000 थियो होइन, 18,000मा सिन्स यो घटाइ देखाउनु पर्ने हुन्छ, त्यही भएर म यहीँ देखाएँ त। लेस कसै कसैले यहीँ ब्राकेटमा देखाइदिन्छ, म त छुट्टै देखाइदिन्छु। लेस एक्सपायर्ड पोर्सन, एक्सपायर्ड 12,000 घटिसकेको छ। सो यहाँ यो 6,000 मात्रै यहाँ भयो है। अब अर्को, सो यो पनि दुई ठाउँमा गयो, डन। अरू के छ त? क्लोजिङ स्टक पनि हो, हालिदिइहालौँ, सँगै छ, फेरि बिर्सिन्छौँ। सो क्लोजिङ स्टक छ 32,000। अरू के दिएको छ हेरौँ त, यहाँ एडिसनल इन्फर्मेसन छैन, यता छैन। ल, अब यहाँ चाहिँ के बाँकी छ? स्यालेरिज गइसक्यो, स्यालेरी हामी टिक गर्न बिर्सेछौँ। प्लान्ट एन्ड इक्विपमेन्ट यो त फिक्स एसेट्स भयो, डेट प्लस एउटा हुन्छ। ल, डेट प्लसको एमाउन्ट कति हो त?
40,000 है। Yeah, that's correct, 40,000। So debtors 40,000। अरू कुनै करेन्ट एसेट्स छ? Cash balance, yes, here it is. So cash and bank balance, and bank balance कति दिएको छ त यहाँ? किन चान्स बढिसक्यो? 40,000, 42,000। हेरौँ है, मिस्टेक हुन्छ। ल ठिक छ। अनि अरू अरू केही छ? बायोलोजिकल एसेट्स पछि आउँछ। इन्भेस्टमेन्ट डन। यति नै भयो एसेट्स हाम्रो करेन्ट एसेट्स। ल आयो अब total current assets. Total current assets जोडौँ ल। 6,000 plus 30,000 plus 40,000 plus 42,000, 1,20,000 भयो हाम्रो current assets. Total current assets यता लेख्थ्यौँ है, 1,20,000। यसपछि अर्को हेडिङ आउँछ हाम्रो फिक्स एसेट्स है, सरी इन्भेस्टमेन्ट। अब इन्भेस्टमेन्टभित्र त्यही इन्भेस्टमेन्ट नै हुन्छ। I guess investment छ जस्तो लाग्यो, यहाँ मैले देखाएको थिएँ। इन्भेस्टमेन्ट यहाँ दिएको छ 2,20,000, यही नै भयो। ल इन्भेस्टमेन्टभित्र इन्भेस्टमेन्ट नै, ओहो हो धेरै मोटो गयो ह्यान्डराइटिङ त। इन्भेस्टमेन्टभित्र इन्भेस्टमेन्ट नै छ 2,20,000। टोटल इन्भेस्टमेन्ट आयो 2,20,000। यसपछि के आउँछ हाम्रो नन करेन्ट एसेट्स है। ल नन करेन्ट एसेट्स हेडिङ लेख्दा पनि हुन्छ अथवा प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। अब यहाँ इन्टेन्जिबल एसेट्स त छैन, सो अब नन करेन्ट एसेट्स हालिदिउँ। ल नन करेन्ट एसेट्स अथवा प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट जुन लेख्दा पनि हुन्छ है। Property plant and equipment. So property plant and equipment जाने आइटम के के छ त? एउटा छ प्लान्ट एन्ड मेसिनरी छ यहाँ 3 लाखको प्लान्ट एन्ड मेसिनरी, यो 3 लाख भयो। यसमा डिप्रिसिएसन पनि त छ, सो त्यही भएर एमाउन्ट यहाँभित्र हालिदिएँ मैले पहिला एमाउन्ट 3 लाख लेस डिप्रिसिएसन। डिप्रिसिएसनको एमाउन्ट कति हो? 10% छ, हाम्रो यहाँ 10% छ, 10%, यसको 10% भने 30,000 भयो। सो यहाँ 30,000 ब्राकेटमा हाल्ने र त्यति यहाँ 2,70,000। ल अनि त्यसपछि अरू केही छ? एउटा छ है, I think यो एउटा यो बायोलोजिकल एसेट्स छ 80,000को, बायोलोजिकल एसेट्स 80,000। यति नै भयो है total property plant and equipment. कति आयो त यो जोडौँ त 350 है। सो 3,50,000, कलर चेन्ज गर्न बिर्सेछु, 3,50,000। ल अब हाम्रो एसेट्स पार्ट सक्यो, अब गरिदिउँ सबै टोटल है। टोटल एसेट्स, टोटल एसेट्समा हामीले के गर्छौँ भन्दा चाहिँ यो करेन्ट एसेट्सको टोटल, यो एमाउन्ट इन्भेस्टमेन्ट र यो तिनवटै जोडौँ त कति आउँछ निकालौँ। कति आयो? 6,90,000। ल 6,90,000 डन। अब यसपछि आउँछौँ हामी लाइबिलिटी साइडमा है। लाइबिलिटिजमा र इक्विटी साइडमा फर्स्टमा हामी करेन्ट लाइबिलिटिज, ल लेखौँ त करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन। फर्स्टमा current liabilities and provision. Heading हाम्रो यो ल रेडमा लेख्नु भने करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन्स। अलिकति जुम गर्नु लाग्यो, yeah that's be much better. So current liabilities and प्रोभिजनभित्र के के छ हेरौँ है त, तिर्नुपर्ने लाइबिलिटिजहरू। फर्स्टमा यहाँ केही छ, यहाँ ट्याक्स त यो प्रोभिजन फर ट्याक्सबाट आयो, प्रोभिजन फर ट्याक्स। यसको एमाउन्ट कति थियो हाम्रो अगाडि निकालेको थियो इन्कम स्टेटमेन्टमा, कति थियो हेरौँ त, 48,000 है। ल यही 48,000 लेख्छौँ यहाँ। यो कलर चेन्ज गर्न बिर्सेछु म, एमाउन्ट चाहिँ यता पऱ्यो सुरुमा।
48,000, 48,000। यो एमाउन्ट कोलम, यता एमाउन्ट कोलम हाल्ने हो। त्यसपछि त्यो बाहेक अरू कुनै छ? हाम्रो यो करेन्ट लाइबिलिटिजहरू माथि छ I guess. Liability साइडमा एउटा क्रेडिटर्स छ, क्रेडिटर्स छ हाम्रो 30,000, क्रेडिटर्स 30,000। त्यो बाहेक लोन त लङ टर्म लाइबिलिटिज भयो। डन। यति नै भयो हाम्रो total current liabilities and provisions. So आयो total current liabilities and provisions कति आउँछ त्यो? 70,000 है, 78,000। डन। अब त्यसपछि अर्को के छ? त्यसपछि नन करेन्ट लाइबिलिटिज है, नन करेन्ट लाइबिलिटिज अथवा लङ टर्म लाइबिलिटिज भन्दा हुन्छ, अर सेक्योर लोन है, सेक्योर अनसेक्योर दुवै आयो। सो यहाँ के के छ त? यहाँ लोन छ जस्तो लागेको थियो, या लोन छ एउटा 1 लाखको, यही नै भयो हाम्रो लोन। लोन छ 1 लाख, यति मात्रै छ, अरू केही पनि छैन यसमा। सो फटाफट गरिदिउँ है। सो आयो total non current liabilities 1 lakh, done. अब त्यसपछि अर्को हेडिङ छ हाम्रो, के छ त? सेयर होल्डर्स इक्विटी है, लास्ट हेडिङ है हाम्रो, share holders fund, share holders equity. Equity यसमा पर्ने भनेको सेयर क्यापिटल पर्छ अनि रिजर्भहरू, रिटेन अर्निङहरू है। ल, सो अब कलर चेन्ज, सेयर क्यापिटल त जहिले पनि हुन्छ, सो हेर्नै पर्दैन छ, तर एमाउन्ट कति छ त्यो 4 लाखको रहेछ एमाउन्ट। ल, सेयर क्यापिटल एउटा सेयर क्यापिटल पनि गयो, सेयर क्यापिटल एमाउन्ट चाहिँ कति? 4 लाख। त्यसपछि केही सेयर प्रिमियम त्यस्तो केही छ लाइबिलिटी साइडमा? छैन, यति नै छ लाइबिलिटी साइड सक्यो हाम्रो। अरू यहाँ पनि केही पनि छैन, डन। अब एउटा बाँकी भने के हो? हाम्रो माथि प्रफिट आफ्टर ट्याक्सेस छ नि, यो पनि त यहीँ आउँछ, रिटेन अर्निङ भन्ने एउटा हेडिङभित्र बस्छ। सो माथि कति छ त्यो हेरौँ त, प्रफिट आफ्टर ट्याक्स, यो इन्कम आफ्टर ट्याक्स त profit after tax this one 1,12,000 है। यो एमाउन्ट पनि तल आउँछ रिटेन अर्निङ हेडिङभित्र है। सो हालिदिउँ त अब तल रिटेन्ड अर्निङ्स, यसभित्र आयो 1,12,000। यो जोडौँ कति आयो? 5,12,000। यो आउँछ टोटल सेयर होल्डर्स इक्विटी। ल, त्यसपछि आउँछ टोटल लाइबिलिटिज। टोटल लाइबिलिटिजमा सुरुमा के गरौँ भन्दाखेरि यो हाम्रो करेन्ट लाइबिलिटिज चाहिँ यो जोडौँ, आउँछ कति आयो? यो त सिम्पल नै भयो, यसलाई म रेड कलर लेखिदिन्छु, 1,78,000। त्यसपछि यो र यो जोडौँ अनि आउँछ टोटल लाइबिलिटिज एन्ड इक्विटी कति आउँछ? 6,90,000 है। ल, गरेको मिल्यो कि मिलेन? मिल्यो है। हाउ? ल, यहाँ टोटल एसेट्स पनि 690 आएको थियो, यो पनि 690 आएको थियो, सो मिल्यो, डन। हाम्रो ब्यालेन्स पनि मिल्यो। ल, बधाई सबैलाई, क्ल्याप फर your self. ल, सो फाइनल है, म सिधै सोल्युसन देखाइदिन्छु। क्वेसन हाम्रो सक्यो, क्वेसनमा केही पनि मिसिङ छैन, सक्यो, यति नै हो। हामी सबै टिक लाग्छौँ हेर है, क्वेसनमा अब सजिलो भयो नि त, सब टिक लाग्छौँ, कहीँ पनि छुटेन हाम्रो है। यहाँ पनि डबल टिक लागेकै छौँ, एउटा ट्याक्स यो तल बाँकी थियो, सो डबल ट्याक्स टिक लगाइहाल्यौँ। ल, अब सोल्युसन म सिधै देखाइदिन्छु। So this is our final solution. ल, ब्यालेन्स मात्रै भयो भने चाहिँ यो भयो। So this one is balance sheet, screenshot लिँदा हुन्छ, जुम इन गर्न मिल्छ। अर्को this one is income statement. ल, thank you so much यहाँसम्म मजाले हेरिदिनु भएकोमा। If you like my content, do like this video, साथीहरूलाई सेयर गरौँ होइन, अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सौँ। अनि प्लस अर्को, I'm also conducting like online tuition class, so if you guys are interested, do fill up the form I have share in my YouTube channel to check that. Okay, bye bye, take care, have a great day, keep smiling.